रविलाई दिल्लीमा रातो कार्पेट बिछ्याउँदा उड्यो ओलीको होस, चुनाव एउटा तमासा मात्र थियो भन्दै आक्रोशित बने ओली। बालेन सरकारले बनाएको आयोग मान्दिन भन्दै गर्जिए ओली, ओलीमाथि बर्सियो गालीको वर्षा। अझै घटेन ओलीको अहंकार, लामो समयपछि सार्वजनिक भएका ओलीले देखाए उस्तै दम्भ र उस्तै घमण्ड। रवि लामिछानेको भारत भ्रमण एमाले काङ्ग्रेसका लागि टाउको दुखाइको विषय। जेलमा सडाउन खोजेका रवि विश्वचर्चित नेतासामु उभिँदा लज्जित बन्यो एमाले काङ्ग्रेस। घुमौरो पाराले स्वर्णिम वाग्लेले गगन थापालाई दिए दनक, बाख्राको खोर बनाउँछु भन्दै अनुदान खानेहरूलाई यो सरकारले एक पैसा दिँदैन। रवि लामिछानेसँगको भेटपछि प्रफुल्लित बने मोदी। नरेन्द्र मोदी भन्छन्, नेपाल र भारतबीच लिस्ट बनाएर काम गर्न तयार छौँ। ओली, देउवा र प्रचण्डलाई भेट्न अस्वीकार गर्ने नरेन्द्र मोदीले रविलाई भेट्दा नेपालको राजनीतिमा भुइँचालो। रविसँग मोदीले गरे एक घण्टा 1 टु 1 वार्ता। बालेन शाहले सदनबाट सत्य बोलेको भन्दै गर्जिए सीमाविद डाक्टर विष्णुहरि रिमाल। विष्णुहरि रिमाल भन्छन्, मैले सबै जमिन नापेको छु, नेपाल र भारतले दुवैतर्फ जमिन मिचेका छन्। हर्क साङपाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा जान थाल्यो पहिरो, 5 जना केन्द्रीय सदस्यसहित 125 जनाले त्यागे पार्टी। केपी ओली बाघ हुन् भन्दै गर्जिएका महेश बस्नेतमाथि गालीको वर्षा। जेनजी आन्दोलनमा पुच्छर लुकाएर भागेको कुरा सम्झिन महेश बस्नेतलाई चेतावनी। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। समाचारको सुरुवात गरौँ रविलाई दिल्लीमा रातो कार्पेट बिछ्याउँदा एमाले काङ्ग्रेसको मुटुमा ढ्याङ्ग्रो बजेको सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, रवि लामिछानेले के गर्न सक्छ, यसको के नै तागत छ र भन्दै कुनै बेला जेलमा सडाउने दुष्प्रयास गरेका एमाले काङ्ग्रेसका लागि हाल रवि लामिछानेले प्राप्त गरेको राजनीतिक छलाङ सपना जस्तो बनेको छ। सदनमा टेबल ठोक्दै प्रमाण छ भन्दै गर्जिने गगनदेखि निलो स्याललाई खोरमा थुनेको छु भन्दै सार्वजनिक भाषण गर्ने ओलीसम्मका लागि रविले पाएको यो सफलता सही नसक्नु भएको छ। रविले आफ्नो त्याग, तपस्या र बलिदानीबाट प्राप्त गरेको जनादेश र जनशक्ति विश्वसामु चिनाउँदै जाँदा पुराना राजनीतिक दलको मुटुमा भतभती आगो बलेको छ। रवि लामिछानेलाई जेलमै सडाएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई तह लगाउन कम्मर कसेका काङ्ग्रेस एमाले जेनजी आन्दोलनपछि इतिहासकै कमजोर अवस्थामा पुग्नु र रवि लामिछानेलाई भारतले रातो कार्पेट बिछ्याउनु एमाले काङ्ग्रेसका लागि साँच्चीकै लज्जाको विषय हो। त्यसैमाथि मोदीसँगको भेटवार्ताको क्रममा मोदीले नेपालसँग टाइमलाइन बनाएर लिस्ट बनाएर एक एक काम गर्न तयार रहेको सन्देश दिएपछि साँच्चीकै नेपाल र भारतको सुमधुर सम्बन्ध बन्ने र विकास निर्माणमा फड्को मार्ने सन्देश दिएको छ।
मोदी जी, जो लोग आपके नाम पे यहाँ पर लूट रहे हैं वो लोग नेपाल और भारत के संबंध आगे बढ़ाने का नहीं सोच रहे हैं। आपको लग रहा होगा हमारे संबंध बहुत ऊंचाई पर चढ़ी गई है, ये बोलने वाली बात है। ये लोग जो एजेंट बनकर काम कर रहे हैं उन पर विश्वास करना बंद कीजिए, सीधी बात कीजिए आप।
सत्तामा हुँदा भारतसँग लम्पसार पर्ने र विपक्षमा हुँदा भारतलाई गाली गर्ने पुरानो नेताहरूको बानी व्यवहारबाट वाक्क दिक्क भएको भारत नेपालमा नयाँ सहकार्य गर्न चाहन्थ्यो। फलस्वरूप उसले राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गर्दै नेपाल र भारत दुवैको हित हुने कार्य गर्नका लागि तयार रहेको बताएको छ। त्यस्तै जेनजी हत्याको आरोपमा पक्राउ परेर लामो समयपछि सार्वजनिक मञ्चमा देखिएका एमाले अध्यक्ष ओली पुनः पुरानै अहंकार, दम्भ र घमण्डका साथ प्रस्तुत भएका छन्। जेनजी आन्दोलनपछि सार्वजनिक हुँदा पनि पुरानै दम्भ र घमण्डका साथ सार्वजनिक भएका ओली हिजो पनि उस्तै घमण्डका साथ सार्वजनिक भएका थिए।
चुनाव एउटा तमासा थियो, चुनाव एउटा नाटक थियो र यो परिणाम पूर्व निर्धारित परिणाम थियो। यही परिणामका लागि चुनाव गराइएको थियो। हाम्रो पार्टीले यो कुरा बुझेको थियो।
बालेन नेतृत्वको सरकारले बनाएको आयोग नमान्ने, सरकारले दिएको आदेश नटेर्ने, सम्पत्ति छानबिन समितिलाई सम्पत्ति नबुझाउने, अदालतको आदेश नमान्ने यिनीहरूको सरकार धेरै टिक्दैन भन्दै ओलीले पुरानै दम्भ र घमण्डका साथ कडा चेतावनी दिएका थिए।
जसको सर्वत्र आलोचना समेत भएको छ। त्यस्तै एमाले नेता महेश बस्नेतले ओली नेपाली राजनीतिको बाघ भएको भन्दै विरोधीहरूलाई चेतावनी दिएपछि महेश बस्नेतको पनि सर्वत्र आलोचना भएको छ। जेनजी आन्दोलनमा पुच्छर लुकाएर भाग्ने कस्तो बाघ हो भन्दै सामाजिक सञ्जालमा खिसीटिउरी समेत गरिएको छ। जेनजी आन्दोलनमा ज्यान बचाउन भागेका ओली अहिले आफूलाई बाघको संज्ञा दिएको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले ओली र महेश बस्नेतको खिसीटिउरी गरेका छन्। त्यस्तै प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको भूमि मिचेको छ भन्दै दिएको अभिव्यक्तिको पक्ष विपक्षमा बहस जारी छ। बालेन शाहले देशविरोधी अभिव्यक्ति दिएको भन्दै प्रतिपक्षीहरूले सदन अवरुद्ध गरिरहेका छन् भने सत्तापक्षीहरूले बालेनको बचाउ गरेका छन्। यसै प्रसङ्गप्रति चर्चित सीमाविद डाक्टर विष्णुहरि नेपालले बालेनले दिएको अभिव्यक्ति गलत नभएको दावी गरेका छन्। उनले भनेका छन्, मैले गरेको अनुसन्धान अनुसार नेपाल र भारतले दुवैतर्फले एकअर्काको जमिन मिचेका छन्। यो समस्याको समाधान वार्ता मार्फत नै हुन्छ। बालेनले सदनमा उठाएको विषय गलत छैन। त्यस्तै हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा भूकम्प जान थालेको छ। पार्टी पुनर्गठन भएको एक वर्ष पनि नबित्दै 125 जनाले पार्टी परित्याग गरेका छन्। धरान उपमहानगरपालिकाको मेयरको उम्मेद्वार बनाउने भन्दै पार्टी प्रवेश गराएकाहरू भट्टाभट पार्टी छोड्न थालेका छन्। पूर्ण गहतराज विश्वकर्मासहित 5 जना सदस्य र अन्य गरी 125 जनाले हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी परित्याग गरेका हुन्। विशेष गरी पार्टी अध्यक्ष हर्क साम्पाङको अस्वाभाविक टीका टिप्पणी, सामाजिक सञ्जाल फेसबुकमा लेखिने अन्टसन्ट स्ट्याटस र कार्यकर्ताको अराजक शैलीका कारण श्रम संस्कृति पार्टीमा बस्न नसकिएको उनीहरूले बताएका छन्। त्यस्तै गगन थापालाई लक्षित गर्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले अब उपरान्त अनुदानको नाममा कसैले बाख्राको खोर बनाउने भन्दै सरकारी रकम दुरुपयोग गर्न नसक्ने बताएका छन्।
सस्टेनेबिलिटी, दिगोपना लो स्ट्रेसमा छ भनेर उसले वर्गीकरण गरेकै छ। आशय अझै थपेर लिए हुन्छ, सदुपयोग चाहिँ गर। फेरि ऋण लिएर बाख्राको खोर बनाउन भएन, भूकम्पका बेला त्यो अलिअलि भयो।
यसरी सरकारी रकम दुरुपयोग गर्नेहरूलाई सरकारले कडा निगरानीमा राखेकाले कानुनी कारबाही गर्ने बताएका छन्। केही वर्ष अगाडि गगन थापाले पनि सरकारी अनुदानमा बाख्रा पालन गर्ने भन्दै सरकारी अनुदान हिनामिना गरेको आरोप लागेको थियो। यता एमाले अध्यक्ष ओलीको अहंकार र दम्भ नघटेको भन्दै चर्चित पत्रकार वीरेन्द्र जैरूले कडा टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै वीरेन्द्र जैरूले भनेका छन्, उस्तै दम्भ उस्तै अहंकार, एक रत्ती फरक छैन बोली, भागेथे हेलिकप्टर चढी छोडेर बालुवाटार, तर पुरानै फर्ममा फर्किए ओली भन्दै उनले ओलीको अहंकार नघटेको आशयसहितको अभिव्यक्ति दिएका छन्। जेनजी हत्याको आरोपमा पक्राउ परेर रिहा भएपछि पहिलोपटक सार्वजनिक कार्यक्रममा सहभागी भएका ओलीले बालेन नेतृत्वको सरकार विरुद्ध आक्रामक टिप्पणी गरेपछि ओलीको आलोचना सुरु भएको थियो। जनादेशको अवमूल्यन हुने गरी ओलीले दिएको अभिव्यक्तिको सर्वत्र विरोध भएको थियो। ओलीले उक्त सम्बोधनमा नेपाली सेनादेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, नेता र मन्त्री प्रधानमन्त्रीमाथि खरो टिप्पणी गरेका थिए। सबैले ओलीको यो अभिव्यक्ति चुनावी नतिजाको हारको परिणाम भएको भन्दै चुनाव हारेको झोकमा ओलीले कडा अभिव्यक्ति दिएको बताएका छन्।